यहाँलाई स्वागत छ नेपाल जापान।
धन्यवाद।
यहाँहरू विरोध प्रदर्शनमा हुनुहुन्छ यो भृकुटी मण्डल के अरे यो भद्रकालीमा, यो खास के को विरोध हो भनिदिनुहोस् न।
यो चाहिँ अब चित्त नबुझाइहरू हो। अस्तिको जुन 25 बुँदे सम्झौताहरू भयो त्यसमा कतिपय बुँदाहरू चाहिँ अलि आपत्तिजनक लागेको कारणले पनि हाम्रो पार्टीको तर्फबाट यो चाहिँ नि हामीले विरोध प्रदर्शन गरेका हौँ। यो अहिले अब सबैजनाले भनि नै हाल्नुहुन्छ, भुटानीकरण भन्दा पनि यो अहिलेको यो इलेक्ट्रोनिक मिडियाको जमानामा अनेकौँ यस्ता टिका टिप्पणीहरू विभिन्न चाहिँ अनलाइन डट कमहरूमा हामी हेर्न सक्छौँ र कतिपय कुराहरू यतिकै भनिएका पनि छन्। तर के भने ती बुँदाहरूमध्ये अब तपाईँ आफै पनि त्यो बुँदाहरू हेर्न सक्नुहुन्छ, चित्त नबुझ्दा बुँदाहरूलाई लिएर हामी चाहिँ यो यहाँ उपस्थित भएका हौँ।
स्वागत छ नेपाल जापान।
हस्, धन्यवाद।
यो विरोध प्रदर्शन के का लागि हो खासमा?
विरोध प्रदर्शन तीनटा कुराका लागि। एउटा, नेपाली राष्ट्रियता अहिले धरापमा छ। प्रधानमन्त्री भारत भ्रमण गइसकेपछि 25 बुँदे संयुक्त विज्ञप्ति जारी गर्नुभयो। त्यो जारी गरेको विज्ञप्तिमा गम्भीर राष्ट्रघात भएको छ, एउटा पाटो यो हो। दोस्रो चाहिँ अहिले महँगी, भ्रष्टाचार, तस्करी यो चाडबाडको मुखमा झन् बढेर गएको छ, सरकार बिल्कुल व्यवस्था गरिरहेको छ। दोस्रो कुरा यो हो। तेस्रो कुरा, भूकम्प पीडितहरूको निम्ति अहिलेसम्म पनि 1.5 वर्ष भइसक्यो, अहिलेसम्म पनि कुनै सरोकारको चासोको विषय बनिरहेको छैन। त्यसकारण हामीले भनेका छौँ भूकम्प पीडितहरूको अब पीडा समाधान गर्ने हो भने 5 लाख रुपियाँ तपाईँले दिनुपर्छ राहतको रूपमा, 5 लाख रुपियाँ निर्वाचित ब्याज दिनुभयो भने बल्ल भूकम्प पीडितको चाहिँ समस्या समाधान हुन्छ। अब दुईटा क्याटेगोरीमा बाँड्नुपर्छ होला। एक थरी विरोध विरोधका निम्ति विरोध हुन्छ। जस्तो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला उहाँले लगानी संरक्षण गर्ने सन्धि सम्झौता गरेर आउनुभयो, भयङ्कर राष्ट्रघात भयो भनेर भन्नुभएको थियो। अहिले सरकार सत्तारूढ रहेको प्रधानमन्त्रीको पार्टीकै साथीहरूले नै त्यसो भन्नुभएको थियो। अहिले उहाँहरूले विदेशी लगानीको संरक्षण गर्ने भनेर आउनुभयो, तर यसमा विरोध छैन। हिजो यसले के बुझियो भने विरोधका निम्ति विरोध रहेछ। तर यो चाहिँ गम्भीर कुरा के पर्यो भने यस्तो सम्झौता राष्ट्रियतामाथि ठाडै धावा बोल्ने र नेपालको सार्वभौम सत्तामाथि ठाडै कुण्ठित गर्ने यस्तो सम्झौता अहिलेसम्म भएको थिएन। त्यसकारण यो सम्झौताको यो राष्ट्रघातको एउटा पर्याय हो। त्यसकारण यसलाई चाहिँ जनतालाई सचेत बनाउनका निम्ति पनि हामीले यो भूमिका निर्वाह गर्नुपर्छ। हामीलाई विश्वास के छ भने नेपाली जनता राष्ट्रियताप्रति, स्वाधीनताप्रति, देशको सार्वभौम सत्ताप्रति चिन्तित छन्। त्यसो भएको हुनाले यस्ता हरकतहरू सहने छैन।
अब भुटानीकरण गरिँदैछ भन्ने पनि यहाँहरूको त्यो विरोध छ।
बिल्कुल हो, तपाईँले एकदम ठिक भन्नुभयो। भुटानीकरण बरु भुटानले 1950 को ट्रिटी नेपालसँग गरे जस्तै 1949 को ट्रिटी भुटानसँग गरेको थियो। त्यो ट्रिटी रिभाइज गरिसक्यो, अपडेट गरिसक्यो। अहिले भुटानले रिभाइज गरिसक्यो। फरेन र सेक्युरिटी भारतले अब हेर्दैन, भुटान बरु इन्डिपेन्डेन्ट भइसक्यो। नेपाल चाहिँ पहिलाको भुटानतिर जाने अवस्थामा छ, ताकि अन्तर्राष्ट्रिय मामलामा नेपालको स्वतन्त्र मत नहुने, भारतले जे भन्छ त्यही भन्नुपर्ने। अनि अहिले भर्खरै चाहिँ सार्क सम्मेलनको बेला अध्यक्ष राष्ट्र नेपाल, भारतले चाहिँ पाकिस्तानमा चाहिँ आउँदिन भनेका कारणले स्टेटमेन्ट निकालेर पाकिस्तानलाई चाहिँ वातावरण बनाऊ भनेर भन्नुपर्ने अध्यक्ष राष्ट्रले भनेपछि यसले चाहिँ भुटानीकरणको प्रक्रियालाई चाहिँ बढावा दियो। तेस्रो कुरा त्यो अनुगमन संयन्त्र जुन भनियो, त्यो अनुगमन संयन्त्रले त झन् भुटान भन्दा पनि तल पुर्याउने खतरा पैदा गर्यो।
हटेर बसौँ।
काला बजारीहरूलाई कारबाही गर, काला बजारीहरूलाई कारबाही गर, दैनिक उपयोगी सामानहरू सुपथ मूल्यमा उपलब्ध गर, यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर, 25 बुँदे राष्ट्रघाती संयुक्त वक्तव्य खारेज गर, 25 बुँदे राष्ट्रघाती संयुक्त वक्तव्य खारेज गर, 25 बुँदे राष्ट्रघाती संयुक्त वक्तव्य खारेज गर, सीमाङ्कनको मुद्दा समाधान गर, पाइँदैन, खारेज गर, अनुदान तुरुन्त उपलब्ध गर।
राष्ट्रघाती संयुक्त वक्तव्य खारेज गर, खारेज गर, खारेज गर। कृत्रिम अभाव र महँगी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर, कारबाही गर। भूकम्प पीडितहरूलाई अनुदान तुरुन्त उपलब्ध गर, तुरुन्त गर। 25 बुँदे राष्ट्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाललाई भुटानीकरण गर्ने षड्यन्त्र बन्द गर, बन्द गर, बन्द गर। नेपाललाई भुटानीकरण गर्ने षड्यन्त्र बन्द गर, बन्द गर, बन्द गर। नयाँ शक्ति पार्टी नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नयाँ शक्ति पार्टी नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। महँगी र भ्रष्टाचार नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण।
अभिवादन तथा नमस्कार गर्न चाहन्छु। उपस्थित नेतागण, अभियन्ता, सञ्चारकर्मी साथीहरू, आदरणीय महानुभावहरू, हामीले आज यो एक घन्टे प्रतीकात्मक ढङ्गको धर्ना कार्यक्रम, जनदबाब कार्यक्रम यहाँ आयोजना गरेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू भर्खरै भारत भ्रमण सकेर आउनुभएको छ। भारत भ्रमणको क्रममा उहाँले 25 बुँदे संयुक्त वक्तव्यमा हस्ताक्षर गर्न हित अनुकूलका बुँदाहरू छन्। ती बुँदाहरू मध्येमा पनि सबैभन्दा आपत्तिजनक बुँदा भनेको 11 नम्बर बुँदा छ। हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हौँ। हामी नेपाली जनताहरूको शिर झुकाउने खालको प्रेस वक्तव्यमा हस्ताक्षर गरेर हाम्रो प्रधानमन्त्रीजी फर्किनु भएको छ। नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुकको हैसियतले जुनसुकै देशसँग पनि आफ्नो स्वतन्त्र परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति अनुसार सन्धि सम्झौताहरू गर्न सक्दछन्। अनि यो देशको मन्त्रीमण्डलले बैठक बसेर मन्त्री परिषदको बैठकबाट हिजो 927वटा पञ्चायतकालीन इलाकाहरूलाई गाउँ नेतागणहरू, यहाँहरू सबैलाई म आयोजकको तर्फबाट हार्दिक अभिवादन र हार्दिक सुरक्षाकर्मी साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै आजको यस हाम्रो जनदबाब तथा धर्ना कार्यक्रम यहीँ नै अन्त भएको जानकारी गराउँदछु। हस्त अभिवादन, नमस्कार।
पत्रकार साथीहरू, नयाँ शक्ति पार्टी नेपाल एउटा अत्यन्त जिम्मेवार वैकल्पिक राजनीतिक शक्ति हो। राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ताको सुरक्षण गर्नु, जनताका सङ्घीयता लगायतका अधिकारको प्रबन्धन गर्नु र जनताका समसामयिक आर्थिक मुद्दाहरूलाई सम्बोधन गर्नु, जीविकाका समस्या हल गर्नु, यसको निम्ति हामी निरन्तर क्रियाशील छौँ। यसै क्रममा हालसालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण गरेपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग जुन 25 बुँदे संयुक्त वक्तव्य जारी गर्नुभयो, त्यो संयुक्त वक्तव्यका कतिपय बुँदाहरू अत्यन्त आपत्तिजनक छन्। खास गरी बुँदा नम्बर 7, 10, 11, 12, 13, 14, 20 यी बुँदाहरूले नेपालको राष्ट्रिय स्वाधीनतामा आँच पुर्याएको मात्र होइन, अब यसलाई कारण गरेर जाने हो भने नेपाल क्रमशः आफ्नो स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिबाट विमुख हुने र भारतीय सुरक्षा छाताभित्र गएर क्रमशः एउटा भुटानीकरणको दिशामा जाने एउटा गम्भीर स्थिति पैदा भएको छ। त्यसैले यति गम्भीर प्रकारको राष्ट्रघात भइरहँदा हामी स्वाभिमानी देशभक्त नेपालीहरू चुप लागेर बस्न मिल्दैन। त्यसैले हामीले हाम्रो आवाज बुलन्द गरेका छौँ र सम्पूर्ण देशभक्त नेपाली जनतालाई सजग हुन हामी आग्रह गर्दछौँ। र दोस्रो कुरा, हामीले नेपालमा यति ठुलो त्याग र बलिदानपछि राज्यको पुनर्संरचना गर्ने संघीयतामा जाने निर्णय भइसक्यो। संविधान सभाको समिति र आयोगले पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार तय गरेको छ र यो संविधानमा पनि कतिपय विषयहरू उल्लेख छन्। त्यसको विपरीत गएर हालसालै सरकारले जो पञ्चायतकालीन इलाका थिए तिनै इलाकालाई नै नगरपालिका र गाउँपालिकामा परिणत गर्ने जुन निर्णय गरेको छ, त्यसले संहिताको मूल मर्ममाथि प्रहार गरेको छ र यो संविधान विपरीत पनि छ। जनजाति बाहुल्य क्षेत्रमा जुन आन्दोलन छ यसको छिटो समाधान गर्नुपर्छ र सीमाङ्कनको पुनरावलोकन गर्नुपर्छ भन्ने हाम्रो दृढ माग छ। र तेस्रो कुरा, यो चाडबाडको मुखमा यो अत्याधिक मात्रामा जुन महँगी बढेको छ, कालाबजारी बढेको छ र दिनौँ बस गाडीका दुर्घटना भएर यात्रुको सयौँ मान्छेको ज्यान गइराखेको छ। यसको निम्ति सरकार।
प्रभावकारी कदम चालेको छैन। त्यसैले महँगीको तुरन्त नियन्त्रण हुनु पर्यो र सुपथ मूल्यमा वस्तु जनतालाई उपलब्ध हुनु पर्यो र जुन सिन्डिकेट प्रथा छ जसको कारणले गर्दा यति ठुला दुर्घटना भइरहेका छन् त्यसलाई खारेज गरेर यातायात क्षेत्रमा तुरन्त सुधार हुनु पर्यो। र चौथो कुरा, 1.5 वर्षपछि पनि भूकम्प पीडित जनता अहिले पनि टेन्टमा बस्न बाध्य भइरहेका छन्। त्यसैले उनीहरूलाई तुरुन्त नै 5 लाख रुपियाँ अनुदान र 5 लाखको चाहिँ सहुलियतपूर्ण ऋण तुरुन्त चाहिँ दिनुपर्छ भन्ने हाम्रो माग छ। अनेक शर्त राखेर उनीहरूलाई चाहिँ बिरालाले मुसा खेलाए जस्तो 1.5 वर्ष खेलाउने काम बन्द गरिनुपर्छ र तुरुन्त दिनुपर्छ। यी नै हाम्रा प्रमुख माग छन्। यसैलाई लिएर आज हामीले यो शान्तिपूर्ण धर्ना कार्यक्रम सम्पन्न गरेका छौँ र हामीले असोज 2 गते प्रधानमन्त्रीलाई र सम्पूर्ण 75 जिल्लाका सिडिओ मार्फत सरकारलाई जो मागपत्र प्रस्तुत गरेका छौँ त्यो पुरा भएन भने आगामी दिनमा हामी एउटा सशक्त जनआन्दोलन उठाउन हामी बाध्य हुनेछौँ र त्यस क्रममा हामीले एउटा थप मुद्दालाई पनि हामीले उठाउँदै आएका छौँ र आगामी दिनमा उठाउनेछौँ। त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली। नेपालमा अब छिटै संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा नजाने हो भने यो देशमा स्थिरता आउँदैन। राजनीतिक स्थिरता बिना विकास र समृद्धिको हाम्रो सपना पुरा हुँदैन। यी विषय निम्ति तपाईँहरू सबैबाट साथ सहयोग रहनुहुनेछ भन्ने म विश्वास गर्दछु। धन्यवाद।